मेन स्ट्रिमका भनिएका पत्रकारहरूले नेपालको दलित आन्दोलनलाई दबाउने सन्दर्भमा जुन ढङ्गबाट कलम चलेको छ, मैले यहाँबाट भनिदिएको छु, फेरि पनि यो खालको बदमासी गर्ने, अघिल्लो दिन बदमासी गर्ने, भोलिपल्ट माफी माग्ने र पर्सिपल्ट यसो होइन त्यसो होइन भनेर मुख मिलाइयो भने 60 लाख दलित लिएर यिनको घर घेर्न आउनुपर्छ कि यिनको कार्यालय घेर्न आउनुपर्छ? खगेन्द्र सुनार तयार छ। त्यो खालको पङ्गा त्यो अरूसँग लगेको जस्तो, अरूलाई थर्काएको जस्तो। हाम्रो आपराधिक पृष्ठभूमि के हो? हामीले गरेको बदमासी के हो? हामीले गरेको अपराध के हो? अब एकैछिन बोलिदिनु भएन भने अहिले केही समयमा तपाईँको प्रश्न पनि ल्याउँला, तर अब एकैछिन धैर्य गरिदिनु भयो भने म सर केही कुराहरू राख्नेछु र यो धेरै लामो हुने छैन। छोटकरीमा मैले पहिला उठेका केही प्रश्नहरू र हामीले गरेका केही तयारीहरूबारे म तपाईँहरूलाई भन्दाउने छु र त्यसपछि तपाईँहरूलाई लागेका प्रश्नहरू केही हामी तपाईँहरूसँग केही क्वेसन एन्सर पनि गर्नेछौँ। सबै पत्रकार साथीहरूलाई यो विशेष पत्रकार सम्मेलनमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ, धेरै धेरै धन्यवाद छ। तपाईँहरूको साथ, सहयोग, सपोर्ट, माया, स्नेहले एउटा नेपालको दलित आन्दोलनले एउटा नयाँ उत्साह र नयाँ एउटा ऊर्जा र नयाँ एउटा उचाइ प्राप्त गरेको छ। यो उचाइ प्राप्त गर्नुमा यहाँहरू जस्तै युट्युब, सामाजिक सञ्जालहरू जसलाई यहाँका मेन स्ट्रिम भनिएका पत्रकारहरूले मान्छेको तुलना समेत नलागेको यो बेलामा, यो रुजेको बेलामा, यो पानीले यो झरी परेको बेलामा पनि मलाई अहिले पनि झलझली याद छ, जाजरकोटमा नवराज विश्वकर्मा सहित 6 जना युवाहरूको हत्या हुँदै गर्दा यिनै युट्युबका साथीहरू यिनै क्यामेरा बोकेर यिनै साथीहरूले नै प्लास्टिक ओढेर यहाँबाट मोटरसाइकल कुदाएर जाजरकोटसम्म पुगेर दलितमाथि न्याय भएको थियो, दलितहरूलाई सम्मान प्राप्त भएको थियो, दलितहरूको मुद्दाले राष्ट्रिय होइन अन्तर्राष्ट्रिय त्यो उचाइ प्राप्त गरेको थियो। यो दलितको मुद्दालाई, यो उपेक्षित उत्पीडित वर्गको मुद्दालाई यो लेभलमा पुर्याउन सहयोग गर्नुहुने तपाईँहरू सबै युट्युबका साथीहरूलाई, सबै यहाँ जति पनि साथीहरू आउनुभएको छ, म सबै साथीहरूलाई दुई हातको दसौँला जोडेर म यहाँहरू सबैजनालाई म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। तपाईँहरूको क्यामेरा नभइदिएको भए तपाईँहरूलाई जसरी बजारमा युट्युबे भनिएको छ, जसरी बजारमा हेपेर बोलिन्छ, जसरी बजारमा चेपेर बोलिन्छ, तपाईँहरूको क्यामेरा नभइदिएको भए, तपाईँहरूले मेहनत नगरिदिएको भए अहिले चाहिँ नेपालको दलित आन्दोलन चाहिँ यो ठाउँमा पुग्ने थिएन। यो ठाउँमा आन्दोलनलाई पुर्याउन तपाईँहरूले जे सपोर्ट गर्नुभयो यसको लागि म यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। अब पछिल्लो समय केही प्रश्नहरू उठेका छन्, पछिल्लो समय केही विवादहरू उठेका छन्, हामीतिर धेरै प्रश्नहरू सोझिएको छ। आज पहिलो पटक म रिपोर्टर्स क्लब काठमाडौँ मार्फत हामीप्रति सोझिएका केही प्रश्नहरूको जवाफ दिने केही तयारीहरू गरेका छौँ र आगामी दिनका तयारीहरूबारे पनि यहाँहरूलाई हामीले केही कुरा स्पष्ट रूपमा भन्नुपर्छ भनेर लागेका छौँ। आदरणीय पत्रकार साथीहरू, हामीहरू लामो समयदेखि नेपालको दलित आन्दोलनको सन्दर्भमा 45 दिन काठमाडौँको माइतीघर मण्डलामा हातखुट्टामा नेल लगाएर बसेका मुद्दा किन नहोस् वा जाजरकोटको भेरी नदीबाट सुरु भएको नेपालको दलित आन्दोलनलाई काठमाडौँको यो उचाइसम्म ल्याउने सन्दर्भमा तपाईँ र हामी कहीँ न कहीँ सँगसँगै छौँ। हिजो पनि हामी कहीँ कतै मिडियाबाट आएको हुनुको नाताले पनि अधिकांश यहाँका साथीहरू मिडियाका सहकर्मी साथीहरू जस्तै जस्तै छौँ र त्यो सँगसँगै अहिले हामी यहाँसम्म आइपुगेका छौँ। केही समय केही दिन अगाडि मात्रै खगेन्द्र सुनार नाम गरेको मान्छे मन्त्रीको लिस्टमा छ भन्ने कुरा चाहिँ सार्वजनिक भयो। तपाईँले जस्तै मैले पनि यो मेरै अनुहार जसरी फोटोहरू सामाजिक सञ्जाल र पत्रिकामा छापिएको थियो, तपाईँले जस्तै मैले पनि पत्र पत्रिका मार्फत वा सामाजिक सञ्जाल मार्फत वा विभिन्न माध्यमहरू मार्फत खगेन्द्र सुनार नाम गरेको पात्र मन्त्रीको लिस्टमा छन् भन्ने कुरा तपाईँले जस्तै मैले पनि मिडियाबाट थाहा पाएँ। पहिला मैले के थाहा पाएँ, खगेन्द्र सुनार मन्त्रीको लिस्टमा छन्। दोस्रो, अहिले दिउँसो 2 बजे खगेन्द्र सुनार सहित अरू 4 जना साथीहरूले चाहिँ मन्त्रीको शपथ दिँदैछन् भन्ने सुनियो। र अलि पछाडि के सुनियो भने विभिन्न काण्ड आएपछि काण्डै काण्डले भरिएका, विवादै विवादमा मुछिएका, अपराधै अपराधमा मुछिएका, अहिलेसम्म अन्डरग्राउन्ड भएर बसेका, अकस्मात प्रकट भएका खगेन्द्र सुनार काण्डै काण्डले गर्दाखेरि मन्त्रीको लिस्टबाट हटाइयो वा उनको शपथ ग्रहण रोकियो भन्ने फेरि एउटा समाचार आयो। उनी काण्डै काण्डमा मुछिएका छन्, उनी विवादै विवादमा मुछिएका छन्, बहुविवाहको काण्डमा मुछिएका छन्, ठगीको काण्डमा मुछिएका छन्, विभिन्न खालका राजनैतिक अपराधहरू, विभिन्न खालका सामाजिक अपराधहरू उनले मचाएका छन्। यसरी उनी अन्डरग्राउन्ड भएर झन्डै दाउद इब्राहिम जस्तै, ओसामा बिन लादेन जस्तै एउटा त्यस्ता भूमिगत पात्र छन् जो सडकमा कहीँ कतै देखिँदैनन्, तर अन्डरग्राउन्ड भएर उनी एउटा यस्तो साम्राज्य चलाइरहेका छन् कि उनीले यो समाज भड्काउने तयारी गरिरहेका छन्, यो समाजलाई आगो लगाउने तयारी गरेका छन् भनेको जस्तै गरेर मिडियाहरूमा आयो।
खगेन्द्र सुनार नेपाली कङ्ग्रेसका महाधिवेशन प्रतिनिधि हुन्। खगेन्द्र सुनार विभिन्न अपराधिक क्रियाकलापमा संलग्न भएर आएका लामो आपराधिक पृष्ठभूमि बोकेका मान्छे, झन्डै मेरो उमेरभन्दा पनि लामो इतिहास चाहिँ पत्रपत्रिकाहरूमा आयो, त्यो सामाजिक सञ्जालहरूमा विभिन्न माध्यमहरूबाट आयो। म तपाईँलाई स्पष्ट रूपमा बताउँ साथीहरू, हामी नेपालको दलित आन्दोलनलाई एउटा उचाइमा पुर्याएर भाइको हत्या र बहिनीको बलात्कार सहन नसकेर यो काठमाडौँको माइतीघर मण्डलामा हात खुट्टामा नेल लगाएर बसेका हौँ। मैले आज यहाँबाट भन्नुपर्छ, मेन स्ट्रिमका भनिएका पत्रकारहरूले नेपालको दलित आन्दोलनलाई दबाउने सन्दर्भमा जुन ढङ्गबाट कलम चलेको छ, मैले यहाँबाट भनिदिएको छु, फेरि पनि यो खालको बदमासी गर्ने, अघिल्लो दिन बदमासी गर्ने, भोलिपल्ट माफी माग्ने र पर्सिपल्ट यसो होइन त्यसो होइन भनेर मुख मिलाइयो भने 60 लाख दलित लिएर यिनको घर घेर्न आउनुपर्छ कि यिनको कार्यालय घेर्न आउनुपर्छ? खगेन्द्र सुनार तयार छ। त्यो खालको पङ्गा त्यो अरूसँग लगेको जस्तो, अरूलाई थर्काएको जस्तो। हाम्रो आपराधिक पृष्ठभूमि के हो, हामीले गरेको बदमासी के हो, हामीले गरेको अपराध के हो? अघिल्लो दिन समाचार लेख्ने, जाजरकोटमा सारा गाउँले उर्लिएर कुर्लिएर आएर नवराज विकसहित 6 जना युवाहरूको सामूहिक हत्या भयो। रुकुममा नवराज विकसहित 6 जना युवाको सामूहिक हत्या भयो। बझाङमा सम्झना कामीहरूको सामूहिक बलात्कार भयो। एउटा गाउँले उर्लिएर कुर्लिएर आएर रुकुममा नवराजको सामूहिक हत्या भयो। बझाङमा सम्झना कामीको बलात्कार भयो। काठमाडौँमा पढेका लेखेका विद्वान भनेका बुद्धिजीवी भनेका मेन स्ट्रिम हामी हो भनेका पत्रकारहरूको सामूहिक बलात्कारको शिकार म भएको छु। यी सारा ती जसले आफूलाई मेन स्ट्रिम भनेका छन्, जसले आफूलाई विद्वान भनेका छन्, ती सबैहरूको सामूहिक उनीहरूको आक्रमणमा परेर मेरो सामूहिक हत्या भएको छ। उनीहरूले म अरू जस्तो कमजोर हुन्थेँ भने, राजनीति नबुझेको हुन्थ्यो भने म डिप्रेसनमा गइसकेको हुन्थेँ, म बजारमा बौलाएर हिँडिसकेको हुन्थेँ, वा म मेरो पत्ता साफ भइसकेको हुन्थ्यो, मेरो धुलो माटो खरानी भइसकेको हुन्थ्यो। तर मलाई थाहा छ, म खरानी घसेर हिँडेको हुनाले, खरानी धसेर हिँडेको हुनाले, भाइको हत्या र बहिनीको बलात्कार, दलित समुदायमाथिको दमन सहन नसकेको कारणले गर्दा म यो आन्दोलनमा आएको हुँ, म यो आन्दोलनमा होमिएको। आज तपाईँहरू सबैलाई मैले साँची राखेर भन्नुपर्छ, हामीले कहीँ कतै हामीले साम्प्रदायिकता भड्काएका छैनौँ। 6-6 जना भाइहरूलाई मारेर भेरी नदीमा फाल्दै गर्दा पनि एउटा दलितले ढुङ्गा टिपेर पारी हानेको छैन। टुप्पी पाल्दै गरेका हुन् वा धोती बेरेर पशुपतिका पुजारी भनिएकाहरूले आन्दोलनमा ढुङ्गा हानेका भिडियोहरू भाइरल हुँदै गर्दा पत्रकार वा अर्को पृष्ठभूमिमा रहेका मानिसहरूले संसद भवन जलाएका भिडियोहरू सार्वजनिक हुँदै गर्दा, त्यत्तिका ठुलो अपराधहरू हामीमाथि हुँदै गर्दा पनि, त्यत्तिका ठुला हिंसा र नरसंहार हाम्रा विरुद्धमा हुँदै गर्दा पनि हामीले अहिलेसम्म बानेश्वरमा एउटा ढुङ्गा प्रहरीमाथि हानेका छैनौँ वा अहिलेसम्म हामी हातमा खुकुरी लिएर हामीले कसैका विरुद्ध साम्प्रदायिकता भड्काउन हिँडेका छैनौँ। त्यसैले गर्दा म तपाईँलाई फेरि पनि स्पष्ट रूपमा भन्नुपर्छ, पढेर लेखेर बुझेर समाज अध्ययन गरेर आएको एउटा पत्रकार हुनुको नाताले मलाई अरू भन्नु केही पनि छैन। को पत्रिकाले मेरो खिलाफमा लेख्यो, को मेरो विरुद्धमा लाग्यो, मलाई केही पनि छैन। मलाई अहिले आएर यति मात्र गर्वको विषय के छ भने एउटा दलित समाचारको हेडलाइन बन्यो, मेरो लागि त्यही खुसीको कुरा हो। मलाई मन्त्री बन्नु र नबन्नु विषयमा मलाई कुनै आपत्ति छैन, मलाई केही पनि छैन। म हिजो पनि यो नबन्ने लाइनमै छु। मैले फेरि पनि भने, मेरो दौड हिजो पनि मन्त्रीको दौड थिएन, आज पनि छैन र भोलि पनि छैन। म अहिलेको सुशीला कार्की नेतृत्वको सरकारको पक्षमा छु, सुशीला आमालाई सफल बनाउने पक्षमा छु। यो ममाथिको मात्र आक्रमण होइन, अहिलेको सरकारमाथि जे खालको आक्रमण भएको छ। त्यसैले गर्दा मैले फेरि पनि भने, म माथि लागेको आरोप 1 इन्ची मात्रै पनि पुष्टि हुन्छ भने म घडी खोलेर हतकडी लगाएर प्रहरी त्यही उभिएको छ, म यहीँबाट हतकडी लगाएर म जान तयार छु। मलाई लागेका मुद्दाहरू के हुन्, मलाई लागेका आरोपहरू के हुन्, त्यसैले गर्दाखेरि नभएका आरोपहरू लगाएर मानिसहरूको चरित्र हत्या गर्ने क्रममा जे जे ठाउँबाट भएको छ, मेन स्ट्रिमको नाममा जे जे भएको छ, हिजो 45 दिनसम्म सडकमा उभिँदै गर्दा पनि तिनले कसैले एक लाइन लेखेका थिएनन् कि दलितहरूमाथि भएको यो बलात्कारको विरुद्धमा, दलितहरूमाथि भएको यो हिंसाका विरुद्धमा एउटा दलित युवा सडकमा हातखुट्टामा नेल लगाएर बसेको छ भनेर कसैले लेखेका थिएन। 45 दिनसम्म हातखुट्टामा नेल लगाएर बसेको एउटा दैलेखको छातीकोटको त्यो कुनाबाट आएको एउटा दलितको छोरो अहिले बनेको एउटा सरकारमा मन्त्रीको लाइनमा छ भनेर लेखिदिँदा के जान्थ्यो उनको? एउटा अन्याय र अत्याचारका विरुद्धमा बोल्दै गरेको एउटा उपेक्षित उत्पीडित वर्गको एउटा युवा अहिलेको सरकारको नेतृत्वमा जाँदैछ भनेर लेखिदिँदा के जान्थ्यो उनको? हुँदै नगरेका अपराधलाई, गर्दै नगरेको गल्तीलाई हो जस्तै हो भनेर जात्रामा झैँ एउटा हुलदङ्गा गरेर तछाड मछाड गरेर जसरी म माथि आक्रमण गरियो, जसरी मलाई हिर्काइयो, यो आक्रमणले मलाई मजबुत बनाएको छ, यो आक्रमणले मलाई बलियो बनाएको छ। यो आक्रमणले नेपालको दलित आन्दोलनप्रति यिनीहरूको दृष्टिकोण के रहेछ भन्ने कुरा स्पष्ट भएको छ। त्यसैले यहाँ अगाडि जति पनि क्यामेराहरू अहिले यहाँ अगाडि उभिनु भएको छ, तपाईँहरू सबैलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। साथी, तपाईँको क्यामेराले जाजरकोटमा नरसंहार गरिएका ती नवराजहरूलाई न्याय मिलेको छ। तपाईँको क्यामेराले जाजरकोटमा, रुकुममा, दैलेखमा हत्या गरिएका सेते दमाईहरूलाई न्याय मिलेको छ।
अजित सार्कीहरूलाई न्याय मिलेको छ, उत्पीडनमा परेका, उपेक्षामा परेका त्यो दलित समुदायहरूलाई न्याय मिलेको छ। तपाईँको क्यामेरा मेरो लागि सर्वोच्च अदालतभन्दा ठुलो एउटा न्यायिक निकाय हो। तपाईँ मेरो लागि सर्वोच्चको प्रधान न्यायाधीशभन्दा ठुलो ठाउँमा हुनुहुन्छ। म तपाईँहरू सबैजनालाई हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। आगामी दिनमा नेपालको दलित आन्दोलन थप बलियो भएर जानेछ, थप मजबुत भएर जानेछ। मलाई पनि एउटा यो परीक्षणको एउटा चाहिँ अवसर बन्यो कि म कति बलियो रहेछु, म कति मजबुत रहेछु, यस्ता अट्याकहरूले म ढल्छु कि ढल्दैन, म गल्छु कि गल्दैन भन्ने लागेको थियो। होइन, हामी कहीँ कतै एक इन्ची पनि हल्लिएका छैनौँ। आज हिजो पनि हामी नबन्ने लाइनमै थियौँ, भोलि पनि हामी कुनै पनि दौडमा छैनौँ। म तपाईँलाई आज रिपोर्टर्स क्लबमा स्पष्ट पारौँ, म मन्त्रीको दौडमा छैन, म प्रधानमन्त्रीको दौडमा छैन। आजै तपाईँलाई साँची राखेर भन्छु, म नेपालको कुनै पनि सार्वजनिक पद धारण गर्दिनँ, नेपालको कुनै पनि नेपालभित्र हुने कुनै पनि सार्वजनिक पद धारण गर्दिनँ। तर दलितमाथि कहीँ कतैबाट बदमासी हुन्छ भने, दलितहरूमाथि कहीँ कतैबाट आक्रमण हुन्छ भने, हिजो मात्रै म काभ्रे जिल्ला अदालतबाट, सम्मानित काभ्रे जिल्ला अदालतबाट 50,000 रुपियाँ धरौटी राखेर म हिजो मात्रै निस्किएको छु काभ्रे जिल्ला अदालतबाट। फेरि यो 50,000 धरौटी अरू 50,000 ठाउँमा राख्नुपर्छ भने पनि मलाई आपत्ति छैन। कतिवटा मुद्दा छन्, मुद्दै मुद्दा भनिएको छ, मुद्दै मुद्दा, मुद्दै मुद्दा, हजार होइन हजारौँ हजार मुद्दा लागुन्, तर दलितमाथिको आक्रमण, दलितमाथिको अन्याय, दलितमाथिको उत्पीडन, दलित समुदायमाथिको बलात्कार हामीलाई स्वीकार्य छैन। मैले फेरि पनि भने, मेन स्ट्रिमको नाममा काठमाडौँमा बसेर उपेक्षामा उत्पीडनमा परेका दलित समुदायलाई दबाउने सन्दर्भमा कलम चल्यो भने मैले कहाँ आएर घेर्नुपर्ने हो? 60 लाख दलितमाथिको आक्रमण, खगेन्द्र सुनारमाथिको आक्रमण होइन। नेपालको दलित आन्दोलनमाथि एउटा तल गाउँमा बसेका नबुझेको मान्छेले दलितलाई मार्ने, माथि काठमाडौँमा बसेर बुझेको कलम चलाएर बसेको पत्रकारले दलितको आन्दोलनलाई मार्ने प्रयास हुन्छ भने म सकिन तयार छु, म खरानी बन्न तयार छु, मलाई केही पनि भन्नु छैन। तर दलितमाथिको आक्रमण कहीँ कतैबाट स्वीकार्य हुँदैन। मैले फेरि पनि भनेको छु, त्यो मेन स्ट्रिमका साथीहरू आज जति सम्पादक भएर बस्नुभएको छ, नियमित पत्रकारितामा भए खगेन्द्र सुनार पनि त्यो सम्पादक बन्ने हैसियत राख्छ। एउटा आन्दोलनको कमान्डर हुनुको नाताले, एउटा आन्दोलनको अगुवा हुनुको नाताले, एउटा समाजको प्रवक्ता हुनुको नाताले जे ढङ्गबाट नबुझेको जस्तो गरेर, नजानेको जस्तो गरेर जसरी आक्रमण भएको छ, म यसको त्यसको नाम लिँदैन। जसले लेख्नु भएको छ उहाँहरू सबैले माफी माग्नु भएको मैले देखिरहेको छु। तर यो खालको बदमासी कसैमाथि पनि हुनु हुँदैन। मैले फेरि पनि भने, तर मैले कहीँ कतै अपराध गरेको ठहरिन्छ भने, मैले कहीँ कतै बदमासी गरेको ठहरिन्छ भने हतकडी लगाएर कहाँ कुन कटघरामा उभिनु पर्ने हो, म त्यो जवाफ दिन म तयार छु। मैले गरेको बदमासी म दलित आन्दोलनसँग लगेर जोड्दैन। मैले गरेको अपराधमा मैले के भोग्नुपर्ने हो, कति तिर्नुपर्ने, कति छिर्नुपर्ने हो, म तयार भएर आएको छु। मैले तपाईँलाई स्पष्ट पारेर त्यसपछि तपाईँको प्रश्न लिन्छु। म लामो समय बोल्दिनँ, 2 मिनटमा मैले तपाईँलाई भन्नुपर्ने कुरा के हो भने, एउटा म मन्त्री बन्ने कुरा मलाई पनि थाहा छैन, म मन्त्रीको लाइनमा पनि छैन। यदि त्यो नाममा आएको, पत्रपत्रिकामा आएको, सामाजिक सञ्जालमा आएको फोटो मैसँग मिल्छ भने म त्यो मन्त्रीको लाइनमा छैन, मैले स्पष्ट पारेँ। दोस्रो, भोलिको दिनमा पनि म मन्त्रीको लाइनमा छैन। तेस्रो, अहिले म माथि जति पनि आरोपहरू लागेका छन्, केही आरोपहरू आफै उहाँहरू खण्डन गरेर जानुभएको छ, केही आरोपहरूको सन्दर्भमा, अन्य मुद्दा मामिलाको सन्दर्भमा म माथि कहीँ एरेस्ट वारेन्ट जारी छ भने, म माथि कहीँ मुद्दा परेको छ भने, म माथि कहीँ केही बदमास, मैले कहीँ कतै केही अपराध र बदमास गरेको छु भने म कुन कठघरामा उभिनु पर्ने हो, म तयार भएर आएको छु। तर त्यो कठघरामा उभिनुभन्दा पहिला तपाईँको क्यामेराको कठघरामा उभिएर तपाईँको प्रश्नको फेस गर्छु भनेर म तपाईँको बिचमा आएको छु। मेरो कुरा मोटामोटी सकियो। साथीहरूको प्रश्न छ भने छोटकरीमा केही एक एकजना साथीहरूको प्रश्न नदोहोरिने गरी तपाईँहरूको कुनै प्रश्न भए म तपाईँहरूको प्रश्न लिन्छु। हस्, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। र एउटै कुरा तपाईँलाई बताउनु पर्ने, आगामी दिनमा कसरी जाने भन्ने सन्दर्भमा नेपालको दलित आन्दोलनमा एउटा नयाँ खालको तयारी भइरहेको छ। अबको केही दिनभित्रमा हामी एउटा नयाँ पार्टी निर्माण गरेर जाने तयारी गरिरहेका छौँ। आउँदै गरेको निर्वाचनमा हामी नेपालको एउटा लोकतान्त्रिक गणतान्त्रिक देशको एउटा मजबुत एउटा राजनैतिक शक्ति निर्माणको हामी तयारी गरिरहेका छौँ। नेपालको इतिहासमा पहिलो पटक सिंहदरबारको अगाडि एउटा चोरौँला ठडाएर उभिएको पृथ्वीनारायण शाहको अगाडि अर्को चोरौँला उठाएर प्रश्न गर्नको लागि दलितहरू काठमाडौँ हेरौँला जुनी फेरौँला, सिंहदरबार घेरौँला जुनी फेरौँला भनेर काठमाडौँ आउने तयारी गरिरहेका छन्। नेपालको प्रजातन्त्रको 75 वर्षको इतिहासमा पहिलो पटक दलितहरू आफ्नो झन्डा र एजेन्डा लिएर काठमाडौँ आउने तयारी गरिरहेका छन्। आउँदै गरेको फागुन 21 को निर्वाचनमा दलित समुदाय आफ्नो एउटा झन्डा र एजेन्डाका साथ एउटा राष्ट्रिय पार्टीको निर्माण गरेर त्यो पार्टी दलितको मात्र हुने छैन, त्यो पार्टी यहाँका कुनै निश्चित जात वर्ग क्षेत्र धर्म लिङ्गको हुने छैन, त्यो एउटा नेपालको एउटा राष्ट्रिय पार्टी हुनेछ। त्यो पार्टीभित्र सबै खालका अगुवा अभियन्ताहरू, सबै जात जाति भाषा धर्म क्षेत्र वर्ग लिङ्गका सबै साथीहरूको उपस्थिति रहनेछ। मैले तपाईँलाई तीनवटा कुरा स्पष्ट पारेँ। अहिलेको सरकारको पक्षमा, अहिलेको सरकारमा मन्त्री बन्ने लिस्टमा म दौडमा, त्यो लिगलिग दौडमा हिजो पनि छैन, आज पनि छैन।
तर म यो सरकारको पक्षमा छु, सुशीला आमाको पक्षमा छु, अहिलेको जनताको सरकारको पक्षमा छु। सरकारलाई सफल बनाउने र सरकारलाई मजबुत बनाउने सन्दर्भमा म सरकारको पक्षमा छु। मन्त्रीको दौडमा छैन, सरकारको पक्षमा छु। आरोप लागेका कुनै पनि आरोपहरू पुष्टि भएको खण्डमा म कुन कटघरामा कति घन्टा उभिनु पर्ने हो, कति वर्ष जेल छिर्नु पर्ने हो, तयार भएर आएको छु। र अर्को कुरा, आउँदै गरेको निर्वाचनमा दलितहरू वा यो समुदायहरू वा उपेक्षामा परेका नयाँ युवा र जेनजी साथीहरू एउटा नयाँ राजनीतिक एउटा लोकतान्त्रिक पार्टी लिएर चुनावमा जाँदैछन् भन्ने कुरा, चारवटा कुरा तपाईँको बिचमा स्पष्ट रूपमा राख्न चाहन्छु। यो बिचमा यहाँहरूको कुनै प्रश्नहरू भए कृपया राख्न सक्नुहुन्छ।